अदालतले अनुमति दिँदा पनि गृहमन्त्रीले रोके अड्डासार। हर्क भन्छन्, सरकारले मलाई सधैँ अपमान गरिरह्यो। रविको नयाँ नौटंकी सुरु भयो। रविलाई महेशको प्रश्न, तपाई निर्दोष हो भने यो बिगो किन तिर्ने? प्रधानमन्त्री ओली आज स्वदेश फर्किँदै। उत्तराखण्डमा नेपालीको खोजीका लागि कूटनीतिक पहल सुरु भएको छ, परराष्ट्र मन्त्री आर्जु राणा। रविलाई भेटेका नेताहरू भन्छन्, कारागारमा रविलाई न्यूनतम मानव अधिकार पनि छैन। राष्ट्रिय सभाबाट जलस्रोत विधेयक पारित। के रविले थुना बाहिरबाटै मुद्दा लड्न पाउलान् त? अमरेश भन्छन्, काङ्ग्रेसमा भाउजूलाई खुसी बनाए टिकट पाइन्छ। जनार्दनले आत्मालोचना गर्न नमानेको विषय सर्कुलर मार्फत तल्ला कमिटीलाई पठाइयो। विपिनको खोजी गर्न आमा र बहिनी इजरायल जाने। भारत स्थित नेपाली दूतावासले भन्यो, उत्तराखण्डमा हालसम्म कोही पनि नेपाली मृत फेला परेका छैनन्। नेपालबाट भुटान जान लागेकी ब्राजिलियन युवती विमानस्थलबाट कोकेन सहित पक्राउ। उदयपुरमा जन्मदिनको भोज खाने क्रममा 27 जना बिरामी, 5 जनाको उपचार हुँदै 22 उपचारपछि घर फिर्ता। इजरायली सुरक्षा क्याबिनेटद्वारा गाजा कब्जा गर्न स्वीकृति। र अन्तिम समाचार रहनेछ एफएफसी अन्डर 20 महिला एसियन कप छनौट, साउदी अरेबिया विरुद्ध नेपालको सङ्घर्षपूर्ण जित। दर्शकबिन नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म हुँ पुछार गरे। तपाईँ यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। साथै हाम्रो यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, अब लागौँ समाचार विस्तारतर्फ। राजसोपा सभापति रवि लामिछानेले 24 जेठमै स्थानान्तरणको अनुमति पाऊ भनेर कारागारमा निवेदन दिएका थिए। उक्त निवेदन कारागारले जिल्ला अदालत रूपन्देहीमा पठाएको थियो। 16 जेठमा न्यायाधीश अशोक कुमार बस्नेतको इजलासले लामिछानेको मन्जुरी भएमा उनलाई काठमाडौँ उपत्यका कारागारमा स्थानान्तरण गर्न अनुमति प्रदान गरेको थियो। तर अदालतले अनुमति दिए पनि गृहमन्त्री रमेश लेखक दबावमा कारागार विभागले लामिछानेलाई स्थानान्तरण गरेन। गृह प्रशासनले अदालतको आदेश समेत उल्लङ्घन गरेको छ। अदालतबाट अड्डासार अनुमति पाएको 2 महिनासम्म लामिछाने भैरहवा कारागारमै छन्। धरानका मेयर हर्क साङपाङले विदेशले सम्मान गरे पनि सरकारले सधैँ अपमान गरिरहेको बताएका छन्। आफ्नो श्रम अभियानलाई गैरकानुनी भन्दै मुद्दामाथि मुद्दा थोपरिरहे पनि आफूले कहिल्यै हरेस नखाएको उनले सामाजिक सञ्जालमा लेखेका छन्। वर्ल्ड बुक अफ रेकर्ड लन्डनले मलाई र मेरो अभियानलाई चिन्यो, सम्मान गर्यो, उनले सामाजिक सञ्जालमा लेखेका छन्। तर मेरो देशले मलाई सधैँ अपमान गरिरह्यो, मेरो अभियानलाई गैरकानुनी भन्दै मुद्दामाथि मुद्दा थोपरिरह्यो। उनले यस्तो अवस्थामा आफूले कहिल्यै हरेस नखाएको, नथाकेको, नगलेको बताउँछन्। तर मैले कहिल्यै थाके गले भनिन, हरेस खाइन, अविचलित बनी सबैलाई जुट्ने आह्वान गरि नै रहे। उनी लेख्छन्, अब मेरो श्रम र श्रमदानको अभियान यो देशको केन्द्रीय नीतिमा लेख्न जाँदैछु, मलाई साथ दिनुहोस्, देश चाहिन्छ भन्ने जति जुटौँ। नेकपा एमालेका नेता महेश बस्नेतले कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको कदमप्रति प्रश्न उठाएका छन्। सुप्रिम सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका लामिछानेले बिगो बराबरको 2 करोड 74 लाख रुपियाँ नमागिएको बैंक ग्यारेन्टीका रूपमा बुझाएर थुना बाहिरबाट मुद्दा लड्न अनुमति मागेपछि बस्नेतले आपत्ति जनाएका हुन्। निर्दोष भएको दावी गर्ने रविजीले कुल बिगो बराबरको रकम बुझाएर रिहाईको माग गर्नु अब यथार्थमा प्रश्नको विषय हो। बस्नेतले सामाजिक सञ्जालमा लेखेका छन्, यदि निर्दोष हुनुहुन्छ भने यो बिगो किन तिर्ने र यदि दोष स्वीकार्नु भएको हो भने पीडितलाई महिनौसम्म अन्यायमा पारी सर्वोच्चसम्म पुनरावेदन र हस्ताक्षर संकलनको नाटक किन रचियो? बस्नेतले लामिछानेको कदमलाई नयाँ नौटंकीको सुरुवातका रूपमा व्याख्या गर्दै मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 र 71 प्रयोग गरी कानुनी चातुर्यता देखाउन खोजेको आरोप लगाएका छन्। उनका अनुसार जनताले मागेको तर्क होइन, न्याय हो। अन्यायमा परेका पीडितलाई न्याय नदिई बैंक दरोटीको सहारामा उम्किन खोज्दा रविको छवि नै झनै शंकास्पद बनेको छ। उनले लेखेका छन्, अदालतलाई बैंक ग्यारेन्टीको फण्डाले पाखा पार्न सकिला, तर जनताको चित्त बुझाउन न्यायको बाटोमै हिँड्नुपर्छ। प्रधानमन्त्री केपी शर्मा ओलीसँग तुर्कमेनिस्तानको आवाजमा सम्पन्न भूपरिवेश विकासशील राष्ट्रहरूको तेस्रो संयुक्त राष्ट्रसङ्घीय सम्मेलनमा सहभागी भई आज स्वदेश फर्किने क्रममा दुवै प्रस्थान गरेका छन्। प्रधानमन्त्री ओलीलाई तुर्कमेनबासी अन्तर्राष्ट्रिय विमानस्थलमा स्थानीय समयअनुसार बिहान 8:30 बजे तुर्कमेनिस्तान सरकारका उपप्रधानमन्त्रीले विदाई गरे। प्रधानमन्त्री ओली दुबई हुँदै आज राति 11:05 बजे नेपाल आइपुग्ने कार्यक्रम रहेको छ। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले छिमेकी राष्ट्र भारतको उत्तराखण्डमा आएको बाढीमा परी हराएका भनिएका नेपाली नागरिकहरूको खोजी एवं उद्धारका लागि कूटनीतिक पहल सुरु भइसकेको बताएकी छिन्। सो बाढीमा परेर केही नेपाली पनि बेपत्ता भएका समाचार आए लगत्तै उनीहरूको खोजी र उद्धारका लागि कूटनीतिक पहल सुरु भएको उनले जानकारी दिइन्। सो बाढीमा परेर नेपाली नागरिक पनि बेपत्ता भएको भन्ने खबरले आफूलाई निकै दुःख भएको बताउँदै परराष्ट्र मन्त्री डाक्टर आर्जु राणाले उनीहरूको खोजी र उद्धारका लागि नेपाल सरकारले कूटनीतिक पहल थालेको सामाजिक सञ्जाल मार्फत बताएकी छिन्। हराएका नेपाली नागरिकको खोजी र उद्धारका लागि भारत सरकारको समन्वयमा तदारुकताका साथ लाग्न नयाँ दिल्ली स्थित नेपाली राजदूतावासलाई निर्देशन दिएको छु। मन्त्री डाक्टर राणाले सो बाढी पहिरोमा ज्यान गुमाउने सबैप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै दुःखको घडीमा रहेका परिवारजनमा समवेदना व्यक्त गरेकी छिन्।
रासोपा सभापति रवि लामिछानेलाई भैरहवा कारागारमा पुगेर विभिन्न दलका नेताहरूले भेटेका छन्। भेटेर फर्किएपछि उनीहरूले कारागारमा उनलाई न्यूनतम मानव अधिकार पनि नभएको सार्वजनिक अभिव्यक्ति दिने गरेका छन्। पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष भट्टराईले जस्तै जनमत पार्टीका अध्यक्ष सीके राउत, जनता प्रगतिशील पार्टीका अध्यक्ष हृदय त्रिपाठी, माओवादी सांसद माधव सापकोटा, एमाले सांसद वासुदेव घिमिरे लगायतले भेटेका थिए। जनमतका अध्यक्ष राउतले देशकै चौथो ठूलो दलको नेता समेत रहेका जनप्रतिनिधिमाथि राज्यले गरेको व्यवहार दयनीय रहेको बताए। रविको कारागार जीवन भौतिक रूपमा दयनीय छ, कोठाभित्र बन्द राखेको अवस्थामा छ। एउटा राजनीतिक बन्दी 21 सिटको दलको नेतालाई थुनेर राख्नु नै उचित लागेन, त्यहाँ त हत्या कुटपिट जस्ता अपराध गर्ला भनेर राख्ने हो। राउतले भने, मैले भेट्दा उहाँलाई सरुवा गरेर डिल्ली बजार कारागार आउनुहोस् भनेको थिएँ, तर सरकारले सरुवा नगरेको सुनेको छु। जनता प्रगतिशील पार्टीका अध्यक्ष हृदय त्रिपाठीले पनि रविमाथि राज्यले न्यूनतम मानवीयता पनि प्रदर्शन नगरेको महसुस भएको बताएका छन्। जेसुकै मुद्दा लगाए पनि उहाँ त राजबन्दी नै हो, तर मैले भेट्दा राज्यले न्यूनतम मानवीय व्यवहार पनि नदेखाएको पाएँ। उनले भने, कारागारको अवस्था नै दयनीय छ। माओवादी सांसद माधव सापकोटाले देशको चौथो ठूलो दलको सभापतिमाथि अमानवीय देखाएको बताए। म भेट्न जाँदा अँध्यारो कोठामा उहाँलाई एक्लै राखिएको थियो। एक्लै राख्नु त्यसै पनि राम्रो होइन। मैले यो विषय रविजीको सचिवालयलाई पनि भनेको थिएँ। उनले भने, राज्यबाट अमानवीय व्यवहार प्रदर्शन भइरहेको छ। एमाले सांसद वासुदेव घिमिरेले पनि राखिएको कारागारमा भौतिक रूपमा दयनीय रहेकोले राज्यले मानव अधिकारको ख्याल नगरेको बताएका छन्। म मानवताको नाताले भेट्न गएको थिएँ। कारागारको भौतिक अवस्था दयनीय रहेको छ। राज्यले मानव अधिकारको ख्याल गर्नुपर्ने देखिन्छ, उनले भने। रासोपाको सचिवालय हेरिरहेका अविनाश आचार्यले कारागार प्रशासनबाट सभापति लामिछानेमाथि सहयोग नभएको गुनासो गरेका छन्। कारागारमा अन्य कैदीहरूसँग भेट गर्ने, गफ गर्ने अधिकार हुन्छ, तर उहाँलाई 4 महिनादेखि एउटा बन्द कोठाबाट बाहिर निस्कन दिइएको छैन। 4 महिनामा 3 पटक कपाल काट्न बाहिर निस्किएका बाहेक बाहिरी वातावरण देख्न पाउनु भएको छैन। उनले भने, कोठामा रहेका भेन्टिलेसन पनि बन्द छ, अँध्यारो मात्रै होइन, चरम गर्मीमा अत्याचार भएको छ। अदालतले थुनुवाको सहमतिमा अर्को कारागारमा स्थानान्तरण गर्न आदेश दिँदा पनि सरकारले सहयोग गरेको छैन। कारागार प्रशासनले पनि लामिछानेले पत्र पत्रिका पढ्न नपाएको स्वीकार गरेको छ। कारागार प्रमुख सुरेन्द्र भण्डारीले बजेट अभावका कारण पत्र पत्रिका किन्न नसकिएकाले दिन नसकिएको दावी गरेका छन्। बजेट अभावका कारण पत्र पत्रिका खरिद गर्न सक्ने अवस्था नै छैन, त्यसैले उहाँलाई दिन नसकिएको हो। उनले भने, हामीसँग उपलब्ध गराउन सकिने जति सुविधा दिएका छौँ, त्योभन्दा धेरै कसरी गरौँ। जलस्रोत उपयोग संरक्षण व्यवस्थापन सम्बन्धी व्यवस्था गर्न ल्याइएको जलस्रोत विधेयक 2081 राष्ट्रिय सभाबाट सर्वसम्मत पारित भएको छ। शुक्रबार बसेको राष्ट्रिय सभाको बैठकमा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले प्रतिनिधि सभाबाट सन्देशसहित आएको उक्त विधेयक पारित गरिस् भन्ने प्रस्ताव पेश गरेका थिए। त्यसअघि विधान व्यवस्थापन समितिको प्रतिवेदन सहित उक्त विधेयकमाथि सभामा छलफल भएको थियो। छलफलका क्रममा सांसद विष्णुबहादुर विश्वकर्मा, कृष्णबहादुर रोकाया, राधेश्याम पासवान, गोपाल भट्टराई र तारामान सुवारले विधेयकका विभिन्न प्रावधानप्रति सुझाव, जिज्ञासा र टिप्पणी व्यक्त गरेका थिए। सांसदहरूको जिज्ञासामा प्रतिक्रिया दिँदै मन्त्री खड्काले जलस्रोतको दीर्घकालीन र दिगो उपयोग तथा प्रभावकारी व्यवस्थापनलाई लक्ष्य गरी विधेयक ल्याइएको जानकारी दिए। उनका अनुसार संविधानले समावेशी अधिकार सुनिश्चित गरिसकेको सन्दर्भमा विधेयकमा थप रूपमा दलित सम्बन्धी पृथक व्यवस्था गर्नुपर्ने आवश्यकता नरहेको विषयमा समितिका सदस्यबीच सहमति जुटेकाले त्यस अनुसार विधेयक तयार पारिएको हो। मन्त्री खड्काले विधेयकमा बाँध तथा जलस्रोत संरचनाको सुरक्षा सम्बन्धी प्रावधानलाई अझ स्पष्ट र कार्यान्वयन मैत्री बनाइएको पनि स्पष्ट पारेका छन्। सुप्रिम सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले बिगो बराबरकै 2 करोड 74 लाख बुझाउँदै थुना बाहिरबाट मुद्दा लड्न पाऊँ भनेका छन्। उनले थुनामुक्त हुनका लागि आफ्नो भागमा पर्ने सम्पूर्ण बिगो बराबरकै बैंक जमानत रूपन्देही जिल्ला अदालतमा बुझाएसँगै बाहिरबाटै मुद्दाको सामना गर्न पाउनुपर्ने माग गरेका हुन्। उनले आफूमाथि लगाइएको अभियोग अनुसारको 2 करोड 74 लाख 84 हजार रुपियाँको बैंक ग्यारेन्टीसहित निवेदन पेश गर्दै मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 र 71 को व्यवस्थालाई आधार बनाउँदै आफूलाई थुना बाहिर राखेर मुद्दाको प्रपक्ष गर्न दिन माग गरेका छन्। संहिताको दफा 68 मा अभियुक्तसँग धरोटी वा बैंक जमानत लिएर रिहा गर्न सकिने तथा दफा 71 मा मुद्दाको जुनसुकै अवस्थामा पनि यस्तो अवस्था लागू गर्न सकिने प्रावधान रहेको छ। जिल्ला अदालत रूपन्देहीका सूचना अधिकारी पदम अर्यालले पनि निवेदनसँगै बैंक ग्यारेन्टी सहितको खाम पेश भएको पुष्टि गरेका छन्। लामिछानेको निवेदन दर्ता भएपछि अदालतले विपक्षलाई जानकारी दिने आदेश दिएको थियो, तर मंगलबार र बुधबारको पेशी स्थगित भएको थियो। हाल यो मुद्दा न्यायाधीश दिपेन्द्र थापा मगरको इजलासमा सुनवाईको पर्खाइमा छ। अब अदालतले उनको निवेदनमाथि के निर्णय गर्छ भन्ने विषय प्रतीक्षामा रहेको छ। स्वतन्त्र सांसद अमरेश कुमार सिंहले नेपाली कांग्रेस पार्टीमा भाउजू हाबी हुँदै गएको बताएका छन्। सिंहले भाउजूलाई खुसी बनाए टिकट पाइन्छ भन्ने प्रवृत्ति हाबी भएको सुनाएका छन्। भाउजू कांग्रेस भनेको जसलाई कांग्रेसको आन्दोलनमा या कुनै पनि सैद्धान्तिक राजनीतिक मूल्य मान्यता केही थाहा छैन, नेपाली कांग्रेसको राजनीति छाडेको सिंहले भने, तर भाउजूलाई खुसी बनाएर टिकट पाइन्छ, समानुपातिक सांसद पनि बन्न पाउँछ, कुनै देशको राजदूत बन्न पाइन्छ र ठेक्कापट्टा पनि पाइन्छ भन्ने जानकारी छ।
नेकपा माओवादी केन्द्रले पार्टी उपमहासचिव जनार्दन शर्माले आत्मालोचना गर्न नमानेको विषय सर्कुलर मार्फत तल्ला कमिटिलाई पठाएको छ। अध्यक्ष पुष्पकमल दाहाल र महासचिव देवप्रसाद गुरुङद्वारा हस्ताक्षरित सर्कुलरमा भनिएको छ, अध्यक्ष कमरेडले बैठकको अन्तिमसम्म पनि स्थायी समितिका सदस्यहरूको सुझाव र आलोचनालाई आत्मसात गरी कमजोरी सच्याउन विशेष आग्रह गर्नुभयो। तर कमरेड प्रभाकरले माइन्युटमा हस्ताक्षर नगरेको विषय बाहेक अन्य विषयहरूमा ठोस रूपमा आत्मालोचना गर्नु भएन र उल्टै पार्टी नेतृत्व विरुद्ध निराधार आरोपहरू लगाउनुभयो। सर्कुलरमा शर्माले अध्यक्ष दाहालका प्रति निराधार आरोप लगाएको उल्लेख छ। अत स्थायी समिति बैठकले पार्टी नेतृत्वका विरुद्ध लगाइएका निराधार आरोपहरूलाई खारेज गर्दै कमरेड प्रभाकरलाई कडा आलोचनासहित भविष्यमा त्यस प्रकारका अभिव्यक्ति र गतिविधि नगर्न निर्देशन दिने निर्णय गरेको छ। स्थायी समिति बैठकले आफ्ना भिन्न मत भए पनि कमिटीमा विधिसम्मत छलफलको स्वतन्त्रता रहने विश्वास दिलाउँदै पार्टीलाई एकताबद्ध बनाई अगाडि बढ्न पनि जोड दिएको छ। यसअघि बसेको पार्टी स्थायी समिति बैठकमा फरक मत दर्ज गराउँदै शर्माले नेतृत्वका प्रति प्रश्नहरू उठाएका थिए। बैठकको अन्तिममा अध्यक्ष दाहालले शर्मालाई आत्मालोचनाका लागि भनेका थिए, तर शर्माले पार्टी र आन्दोलनलाई यहाँसम्म ल्याइ पुर्याउनुमा आफ्नो मात्रै हात नरहेको जिकिर गर्दै आत्मालोचना गर्न मानेका थिएनन्। यसपछि पार्टीले उक्त विषयलाई सर्कुलर मार्फत तल्ला कमिटीलाई पठाएको हो। प्यालेस्टाइनी विद्रोही समूह हमासको कब्जामा रहेको भनिएको विपिन जोशीको खोजीमा आमा र बहिनी सोमबार इजरायल जाने भएका छन्। विपिनको रिहाईका लागि अन्तर्राष्ट्रिय दबाव बढाउन इजरायलले विपिनकी आमा पद्मा र बहिनी पुष्पालाई लैजान लागेको हो। विपिनका दाई किशोरले सोमबारका लागि नेपालमा रहेको इजरायली दूतावासले उनीहरूका लागि टिकट नै काटिदिएको बताए। इजरायल जान आमा र बहिनी कञ्चनपुरबाट काठमाडौँ आएका छन्। सिक्दै कमाउँदै कार्यक्रमका लागि इजरायल गएका विपिनलाई हमास समूहले 2080 सालको असोज 20 गते बन्धक बनाएको थियो। केही दिनपछि हमास लडाकुले स्थानान्तरण गर्दै गरेको भिडियोमा देखिए पनि सोपछि विपिनको अवस्था अज्ञात छ। उनको रिहाईका लागि नेपाल सरकारसहित अन्तर्राष्ट्रिय सङ्घ संस्थाले दबाव बनाए पनि अहिलेसम्म सम्भव देखिएको छैन। थप अन्तर्राष्ट्रिय दबाव दिन इजरायलले आमा र बहिनीलाई उतै लैजान लागेको हो। भारतको उत्तराखण्ड प्रदेशको उत्तरकाशी जिल्लामा आएको बाढी पहिरोमा हालसम्म नेपाली नागरिक मृत फेला नपरेको भारत स्थित नेपाली दूतावासले जानकारी दिएको छ। उत्तराखण्ड प्रहरीले दूतावासलाई उपलब्ध गराएको विवरण अनुसार साउन 20 गते आएको पहिरोमा परेका मध्ये हालसम्म 372 जनाको सकुशल उद्धार गरिएको छ भने घटनास्थलबाट 2 जनाको शव निकालिएको नेपाली दूतावासले जनाएको छ। उद्धार गरिएका र मृत्यु भएका मध्ये कुनै पनि नेपाली नागरिक नरहेको दूतावासले जनाएको छ। त्यसैगरी उत्तराखण्डको पौडी गढवाल जिल्लाको बागोडामा साउन 21 गते आएको बाढी पहिरोमा 5 जना नेपाली हराइरहेको दूतावासको विवरणमा प्राप्त छ। घाइते भएका 4 जना नेपाली मध्ये 3 जनाको घर फर्किसकेका छन् भने 1 जनाको स्थानीय अस्पतालमा उपचार भइरहेको दूतावासले जनाएको छ। बाढी पहिरो प्रभावित क्षेत्रमा रहेका नेपालीहरूको अवस्था, हराइरहेका नेपालीहरूको खोजी तथा उद्धार, घाइतेको उपचार र आवश्यक सहयोगका लागि नेपाली दूतावासले निरन्तर रूपमा उत्तराखण्ड सरकारसँग सम्बन्धित निकाय र भारतको विदेश मन्त्रालयसँग समन्वय गरिरहेको नेपाली दूतावासद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 1 केजी 950 ग्राम कोकिनसहित एक ब्राजिलियन युवती पक्राउ परेकी छिन्। लागु औषध नियन्त्रण ब्युरोले इमिली मिकेली सन्तोष फेरेइयालाई पक्राउ गरेको हो। नेपालबाट भुटान जान लागेको अवस्थामा प्रस्थान कक्षबाट उनलाई बुधबार पक्राउ गरिएको ब्युरोका सहप्रवक्ता जीवन निरौलाले बताएका छन्। उनले ब्राभित्र लुकाएर कोकिन तस्करी गर्न खोजेको प्रहरीले जनाएको छ। उनी सोही दिन ब्राजिलबाट कतार हुँदै नेपाल आई भुटान जान लागेकी थिइन्। कोकिनलाई तरल बनाएर उनले तस्करीको रूपमा प्रयोग गरेकी हुन्। उदयपुरको त्रियुगा नगरपालिका 7 चुहाडे नमुना चोकमा जन्मदिनको भोज खाँदा 27 जना स्थानीय बिरामी परेका छन्। जिल्ला अस्पताल गाईघाटका सूचना अधिकारी सुरेश कुमार पाण्डेले भोजमा अखाद्य वस्तु सेवनबाट फुड पोइजन भई बिरामी परेर जिल्ला अस्पताल आएकाहरू 27 जनामा 5 जना उपचाररत छन् भने 22 जना घर फर्किएका छन्। हाल अस्पतालमा 3 महिला र 2 बालकको उपचार भइरहेको पाण्डेले जानकारी दिए। उनले भने जन्मदिनको भोज खाने क्रममा बिरामी परेर गए राति 27 जना अस्पताल भर्ना भएका थिए। बिहान उपचारपछि 22 जना घर फर्किएका छन्। जिल्ला प्रहरी कार्यालय उदयपुरका प्रमुख एसपी हरिहरनाथ योगीका अनुसार स्थानीय जितेन्द्र राईको घरमा जन्मदिनको अवसर पारी वरिपरि छरछिमेकका मानिस जम्मा भई भोज खाने क्रममा बिरामी परेका थिए। उनले भने गएको बिहिबार साँझ राईको जन्मदिन मनाउने क्रममा विभिन्न परिकारहरू रोटी, अचार, पुरी, बुनिया, पुवा आदि खाएकाहरू अचानक झाडा पखाला र बान्ता भई बिरामी परेका रहेछन्। बिरामी हुनेहरूमा महिला 11 जना, पुरुष 3 जना, बालक 5 जना र बालिका 8 जना रहेका थिए। एसपी योगीले घटनाको सम्बन्धमा अनुसन्धान भइरहेको जानकारी समेत दिएका छन्। इजरायलको सुरक्षा क्याबिनेटले गाजापट्टी नियन्त्रणमा लिने प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको योजनालाई स्वीकृति दिएको छ। इजरायली प्रधानमन्त्री कार्यालयले यसको पुष्टि गर्दै गाजामा नियन्त्रण लिएर युद्ध अन्त्य गर्ने 5 बुँदे रणनीति सार्वजनिक गरेको छ। 2 वर्षको बीचमा 62,000 भन्दा बढी प्यालेस्टाइनी नागरिकको हत्या गरेको इजरायली सत्ताले गाजा नियन्त्रणमा लिने नेतान्याहुको प्रस्तावलाई सुरक्षा क्याबिनेटको बहुमतबाट पारित गरेको हो। उसले युद्ध समाप्त गर्नका लागि हमासको निशस्त्रीकरण, सबै बन्धकको जीवित वा मृतकको रूपमा समाप्ति, गाजाको विसैन्यकरण, गाजामा इजरायली सुरक्षा नियन्त्रण र हमास वा प्यालेस्टाइनी प्राधिकरण मुक्त वैकल्पिक नागरिक सरकारको प्रस्ताव अघि सारेको छ। गाजामा इजरायलले हमास विरुद्ध गरेको सैन्य कारबाहीमा परेर हजारौं बालबालिकाको मृत्यु भइसकेको छ। पछिल्लो केही महिना यता खाना नपाएर मर्नेको संख्या समेत बढेको बढै छ। दर्शक महानुभाव, आजका लागि अन्तिम समाचार। भुटानमा जारी AFC under 20 महिला एसियन कप छनौटमा नेपालले पहिलो जित दर्ता गरेको छ। थिम्पू स्थित चाङलिमिथाङ स्टेडियममा शुक्रबार भएको खेलमा नेपालले साउदी अरेबियामाथि 1-0को साँगुरो जित निकालेको हो। साउदी विरुद्ध सुरुवातबाटै दबाव बनाए पनि गोल गर्न भने नेपालले 90औं मिनटसम्म कुर्नु परेको थियो। पूर्णिमा राईले वान टचमा गोल गर्दै नेपाललाई महत्वपूर्ण 3 अङ्क दिलाइन्। नेपाल खेलको 38औं मिनटमा पेनाल्टीबाट गोल गर्न भने चुकेको थियो। मिना देउवाले प्रहार गरेको बल पोलमा लागेर फर्केको थियो। रिबाउन्डमा पनि गोल गर्न नसकेपछि नेपाल पहिलो हाफमा नै अग्रता बनाउनबाट असफल भएको थियो। नेपालले आफ्नो पहिलो खेलमा भुटानसँग 1-1 गोलको बराबरी खेलेको थियो। शुक्रबारको जितपछि नेपालको 4 अङ्क भएको छ। आफ्नो पहिलो खेलमा उत्तर कोरियासँग 15-0को फराकिलो हार बेहोरेको साउदी अरेबियाको एसियन कपमा छनौट हुने सम्भावना सकिएको छ। छनौटको आफ्नो अन्तिम खेलमा नेपालले बलियो टोली उत्तर कोरियासँग आइतबार प्रतिस्पर्धा गर्नेछ। प्रतियोगिताको हरेक समूहबाट समूह विजेता एसियन कपमा छनौट हुनेछन् भने दुई उत्कृष्ट उपविजेता पनि छनौट हुने प्रावधान रहेको छ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन अहिलेलाई यति नै। भोलि बिहान 5 बजे अर्को समाचार बुलेटिन लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। यहाँहरूको समय शुभ रहोस्। हस्त नमस्ते।